चाहिँ म यस मसला किन्न लागेको, हेर्नु न यहाँ 50 रुपियाँ अरे यत्रो मसलालाई। सस्तो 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 कपडा सस्तो
500मा तिनटा, 500मा तिनटा, 500मा तिनटा, यता 500मा तिनटा।
किन्दैछु भाइ मसलाहरू। यहाँ चाहिँ छ नरिवल छोक्रा। आमा, यो पहिला पहिला खान्थ्यौँ क्या हामीले यस्तो। यो फुललाई नि यो एक मुठालाई 200 रुपियाँ अरे क्या त्यो एक मुठा। यस्तो मेरो बारी यति धेरै बोकेर हिँड्दैछु म चाहिँ साथीहरू। यहाँको यस्तो मिठो आलु निम्किछ यो चाहिँ। हेलो एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज पनि न्यू डे न्यू ब्लगको साथमा हजुरको सामु उपस्थित भइसकेको छु। It's me Shobha Lamsal. साथीहरू आज पनि म रेडी भएर यहाँ घरमा बाहिर निस्केर भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ 1 बज्न लागिसक्यो अनि म चाहिँ आज जान लागिरहेको छु झुम्का बजार। हिजो चाहिँ इटरी गएको थिएँ, इटरीमा चाहिँ बजार लागेको थिएन अनि खासै सामानहरू पनि अलिअलि ल्याउन पाएन त। सो आज चाहिँ अब सबै सामान लिनुपर्ने हुन्छ भोलि, किनभने भाइटिका छ। सो साथीहरू हजुर सबैजनालाई ह्याप्पी तिहार फेरि पनि भन्न चाहन्छु। अनि यहाँ चाहिँ हामी जान लाग्छौँ बाहिरमा, अनि यहाँ स्कुटीमा। अनि अब गएर 1-2 घन्टा हुन्छ, अब कति टाइम लाग्छ होइन, सामानहरू किनेर आउनुपर्ने हुन्छ। त्यही हो साथीहरू, के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउनेछु, हेर्दै गर्नुहोला। साथीहरू अब हामी चाहिँ लागेको आफ्नै ठुलो चस्मा लाउनु पर्यो, घाम लागिरहेको छ, 1 बजिसक्यो।
अनि हामी चाहिँ घरबाट निस्केर गयौँ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो इचोल। इचोलदेखि चाहिँ अलिक उतापट्टि चाहिँ बक्लोरी पर्छ। अनि हामी चाहिँ इचोलको बाटो गएँ। अनि यहाँ के कस्तो छ भनेर सबै भिडियोहरू खिचेर गइरहेको थिएँ। म चाहिँ बोलिनँ। अनि बक्लोरीमा पुगेपछि हाम्रो ठ्याक्क पेट्रोल सकेको थियो नि त साथीहरू। अनि हामीले यहाँ पेट्रोल हाल्यौँ भाइ र म भएर। पेट्रोल हालेर अब हामी चाहिँ जानुपर्ने हुन्छ कान्छीचोक। अनि कान्छीचोक जाँदैछौँ हामी चाहिँ यतिखेर। अनि कान्छीचोक गएपछि बल्ल झुम्का आउने हो नि त। अनि त्यो बाटो चाहिँ मैले केही बोलेर भिडियो बनाएको थिइनँ। अनि साथीहरू अहिले चाहिँ हामी आइसक्यौँ कान्छीचोक भाइ र म भएर। अनि यहाँनिर चाहिँ अब यताबाट पनि चितवनबाट धरानबाट आउने बाटो चाहिँ यही पर्छ नि त। अनि त्यही भएको कारणले चाहिँ अलिकति बी केयरफुल भएर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ, गाडीहरूबाट सतर्क। अनि यहाँबाट फेरि हामी चाहिँ अब लाग्यौँ। अनि त्यसपछि चाहिँ यहाँ अब आइपुगिसक्यो हामी चाहिँ बाहिरमा झुम्का। साथीहरू यो चाहिँ रहेको छ हाम्रो झुम्काको बजार। अनि हामी यहाँ बजारमा अनि मालाहरू कति धेरै राखिरहेको थियो क्या। अनि मैले चाहिँ त्यो मालाहरू हेरिरहेको थिएँ क्या, कति धेरै महँगो क्या यसपालिको माला त किनेर साध्यै थिएन साथीहरू। अनि त्यही हो, अब यत्तिकै भाइ र मैले अब अलिअलि सामानहरू किन्नको लागि भित्र पस्यौँ। भित्रपट्टि चाहिँ एकदम बजार लाग्दो रहेछ। मलाई पनि थाहा थिएन, म पहिला गएको थिइनँ क्या यहाँनिर, अहिले हो गएको। यो बजार चाहिँ म त्यति साह्रो हिँडेको थिइनँ। अनि यसपालि चाहिँ म झुम्का बजार पनि भाइसँग गएँ। अनि यहाँ चाहिँ हामीले सामानहरू किन्दै थियौँ, भाइ मसलाहरू। अनि यो मसलाहरू चाहिँ कति महँगो महँगो थियो क्या, यो त सानो सानो प्याकेट, तर यसलाई चाहिँ 50 रुपियाँ प्याकेट अरे, खासै केही थिएन क्या मसला पनि। अनि म चाहिँ यहाँ दामहरू सोधिरहेको थिएँ कति पर्छ के भनेर। अब मेरो त धेरै दाईहरू हुनुहुन्थ्यो नि त, त्यही भएको कारणले चाहिँ मैले अब अलिक सानो सानो नै लिएँ।
कम्पनीले बना भयो यहाँ बरु यस्तो यस्तो एउटा एउटा लगेर दिनु सही हो क्या, होइन यही मिसाएर कि। साथीहरू यहाँ चाहिँ म यस मसला किन्न लागेको, हेर्नु न यहाँ 50 रुपियाँ अरे यत्रो मसलालाई। म त अचम्म भएर, बरु हाम्रो उतातिर सस्तो हुन्छ नि त यस्तो त। यता त खोजेर आउँछ हजुर। चितवनमा के त्यहाँबाट कस्तो राम्रो राम्रो हुन्छ, यहाँ त अलिक ठुल्ठुलो रहेछ क्या। ल साथीहरू त्यहाँ चाहिँ मैले अर्डर दिएर आएँ यतातिर। यहाँ चाहिँ यस्तो यस्तो सामान छ, यस्तो प्याक छ। कहाँ गयो होला त्यो? यहाँ रहेछ। यस्तो भाइ
आयो आयो कुर्ता आयो, 500मा तिनटा, 500मा तिनटा, 500मा तिनटा, आयो यता झुम्कामा।
बोला बोला ल भाइरल बनाइदिनु पऱ्यो यो भाइहरूलाई। यहाँ हेर्नु, सर्ट हेर्नु, सर्ट हेर्नु। ल यो भाइ सस्तो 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 कपडा सस्तो।
500मा तिनटा, 500मा तिनटा, 500मा तिनटा, यता 500मा तिनटा।
यो हेर्न, यो
मलाई पनि ट्याग गर्नु भिडियो ल,
मेरो के अरे युट्युब च्यानलमा युट्युबमा हाल्छु कि, सब्सक्राइब है। शोभा लम्साल, शोभा लम्साल नेट छ, सब्सक्राइब गरिहाल।
500 मा तिनटा, 500 मा तिनटा।
भयो। यसमा सानो छ, काइँलालाई छान्ने एउटा काइँलालाई
आयो आयो, यता पनि आयो। 500 मा तिनटा, 500 मा तिनटा, 500 मा तिनटा।
छैन सानो। साथीहरू म चाहिँ नि यहाँ किन्दैछु। यो लगेँ मैले चाहिँ टिका होइन। ल मेरो यति। ल कति भयो मेरो हिसाब गर्नु त। म चाहिँ यहाँ चास किन्दैछु भाइ मसलाहरू। यहाँ चाहिँ छ नरिवल, छोक्रा, प्याज कसरी हो? अब भाइ कता गयो? खै खै खै
अर्को कलर पनि निकाल त भाइ।
हेर्नु साथीहरू, जेरी आहा 100 रुपियाँको हाल्नुभयो यो। राम्रो राम्रो हालिदिनु ल जेरी। अनि यसलाई कति हो? आमा यो पहिला पहिला खान्थ्यौँ कि हामीले यस्तो। यो एउटा।
अनि यहाँनिर चाहिँ जुस कस्तो तिर्खा लागिरहेको थियो नि त, हामी चाहिँ एउटा जुस पसलमा गयौँ। अनि जुस मागेको थिएँ मैले भैयालाई। अनि यहाँनिर चाहिँ कति धेरै चस्माहरू पनि रहेछ क्या। अनि त्यहाँको भैयाले चाहिँ मलाई चस्मा लैजानु न बच्चाहरूको लागि भन्दै थियो। अनि साथीहरू यो चाहिँ रहेको छ हाम्रो जुस। अनि भाइ र म चाहिँ यहाँनिर यस्तो चिसो जुस खाएर एकछिन फ्रेस भयौँ, किनभने यति धेरै गर्मी थियो क्या त्यहाँनिर। अनि लास्टै गाह्रो भएर एक त पानी पनि खाएको थिएनौँ। अनि यहाँनिर चाहिँ अब त्यो कागती नुनहरू हालेर चाहिँ यस्तो मिठो जुस बनाएर भैयाले दिनुभएको थियो। रहेको थियो जुसको प्राइस चाहिँ 20 रुपियाँ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ कति धेरै भिड छ। अनि मालाहरू आर्टिफिसियल माला।
साथीहरू धुलोले मऱ्यो। ए माला कसरी हो? यसलाई 200। जामिन उतै ल्याइसक्यो। अगाडि खुर्सानी लैजाऊँ है। टमाटर धुलो। टमाटर कसरी हो? आमा कति महँगो। आमा साथीहरू यस्तो डेन्जर घाम छ, यति गर्मी, यति धेरै प्याक छ यहाँनिर चाहिँ होइन। यस्तो रहेको छ यहाँको बजार। यो चाहिँ झुम्का बजार हो। यति मान्छेहरू होइन। भोलि अब भाइटिका छ नि त, भोलि भाइटिकाको लागि होला यति धेरै मान्छेहरू आएको प्याक। अनि यो फुल हेर्नुहुन्छ नि, यो फुल, यो फुललाई नि यो एक मुठालाई 200 रुपियाँ अरे क्या। त्यो एक मुठालाई हेर्न 200 रुपियाँ। म त पागल भयो यो फुलको मुठा देखेर। केही छै साध्यै छैन साथीहरू। अनि म चाहिँ हाम्रो चाहिँ सामानहरू यति भइसक्यो यहाँनिर, यति रेडी गरेर राखिसकेको। अब जान्छौँ घर। खाजा पनि खाएको छैन, केही गरेको छैन। भाइ चाहिँ त्यता गएको छ, अनि म चाहिँ यहाँ बसिरहेको छु। अब चाहिँ हामी घर जान्छौँ होला। एकदम तनाव भइसक्यो। कति बज्यो? 3 बजिसक्यो। 1 बजे आएको, 2 घन्टा भयो बजारमा रुलेको। अब चाहिँ लाग्यो साथीहरू, हामी चाहिँ यस्तो छ यस्तो मेरो बारी, यति धेरै बोकेर हिँड्दैछु म चाहिँ साथीहरू। यस्तो धुलो उडेको छ। आलु निम्के साथीहरू यहाँ ला, यहाँको यस्तो मिठो आलु निम्के छ यो चाहिँ। खाने हो? हेलो भन, हेलो भन न, हाई भन न। युट्युबमा आउँछ तिमी। यहाँ चाहिँ यहाँ खान्छौँ हामी चाहिँ चटपट पसलमा साथीहरू। यो चाहिँ आलु निम्की। ल साथीहरू म चाहिँ घर आइसकिसकेँ। अब यहाँ चाहिँ लुगाहरू फेरेर फ्रेस हुनुपर्ने हुन्छ। यस्तो गाह्रो परेर छ। अनि यहाँ बिहानै ल्याएको थिएँ कि मैले फुल। अनि यो फुल चाहिँ, यो फुललाई चाहिँ मैले वहाँनिर सोद्धाखेरि 200 रुपियाँ भन्यो क्या। मैले चाहिँ 150मा ल्याएको बिहान। त्यही हो साथीहरू। ल अब अहिले फुल घरको मालाहरू गाँस्नुपर्ने हुन्छ। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्छु। Bye bye, love you all.